राष्ट्रपति रामचन्द्र पौडेलले खेलकुद क्षेत्रलाई उपेक्षा गर्नु नहुने बताउनु भएको छ। आईसीसी लिग 2मा तेस्रो स्थान प्राप्त गर्न सफल नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई शुक्रबार शीतल निवासमा बोलाएर बधाई दिँदै राष्ट्रपति पौडेलले सरकारले खेलकुदलाई उपेक्षित क्षेत्रमा राख्नु नहुने बताउनु भएको हो। उहाँले नेपाली क्रिकेट टिमले राष्ट्रको इज्जत र गौरवलाई बढाएको बताउनुभयो। उहाँले नेपालमा खेलकुद क्षेत्रमा पूर्वाधारको कमी रहेको भन्दै देशको शान राख्न खेलकुद क्षेत्रको पूर्वाधार बढाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
गौरवलाई अगाडि बढाएर तपाईहरू विश्वको प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ। र दर्शक दीर्घाको कमी, पूर्वाधारको कमी हाम्रो हुँदाहुँदै, अब सबै कुराको पूर्वाधारको कमी हुँदाहुँदै पनि तपाईहरूले यसरी चाहिँ सफलता प्राप्त गर्नुभएको छ। यो नै ठुलो कुरा हो, यो धेरै ठुलो कुरा हो। र राष्ट्रले निश्चय नै पनि यो क्षेत्रलाई नेग्लेक्ट गर्नुहुन्न, उपेक्षित अवस्थामा राख्नुहुन्न यति महत्त्वपूर्ण कुरालाई।
राष्ट्रपति पौडेलले खेलाडीहरूको मनोबल बढाउन सरकार लाग्नुपर्ने बताउनुभयो।